आमाको हातले उनको जुत्ता बाँध्छ र आमाको मायाले उनको साहस। आमाको मुस्कानले उनको डर बिस्तारै हराउँदै जान्छ।
आमा, मैले त्यहाँ त कसैलाई नै चिनेको छैन। स्कुल जान कस्तो डर लागिरहेको छ।
नडराउ न, म सधैँ तिम्रो साथमा छँदैछु त। तिमी त मेरो बहादुर छोरी हो, ल हिँड।
यो बाटो केवल विद्यालयतर्फ होइन, यो बाटो उनको सपनातर्फ हो। यो बाटो उनको आत्मविश्वासतर्फ हो।
आमा, हजुर पनि मसँगै भित्र जाऊ न।
नडराउ न, म सधैँ तिम्रो साथमा छँदैछु त। अब तिमी आफै उभिन सिक्नुपर्छ। जाऊ, आत्मविश्वासको साथ जाऊ छोरी।
अब उनको मुस्कान अलि मलिन भयो। वरिपरि नयाँ अनुहार, नयाँ आवाज। सानो मुटु धेरै जोडले धड्किन थाल्यो।
नमस्कार छोरी, तिम्रो नाम के हो?
माया।
आहा, कति मिठो नाम। तिमी अलिअलि डराएकी जस्तो देखिन्छौ नि हो? डराउनु पर्दैन, हेर यहाँ कति धेरै साथीहरू छन्, तिमी यहाँ सुरक्षित छौ।
त्यो क्षण नानुले महसुस गर्छिन्, विद्यालय केवल भवन होइन, यो त विश्वासको किल्ला हो, जहाँ शिक्षकहरूको माया पर्खाल हो, साथीहरूको आँसु ढोका हो र आत्मविश्वास त्यसको बलियो जग हो।
आऊ, हामी सँगै खेल्न जाऊँ। म डराउँदिनँ, म सक्छु।
हरेक बालबालिकाको विद्यालयको पहिलो दिन उसको जीवनको पहिलो पाइला हो। जब आमाको माया र शिक्षकको साथ हुन्छ, त्यो बालक सधैँ सुरक्षित हुन्छ। विद्यालय ज्ञानको घर मात्र होइन, विश्वासको किल्ला हो। मञ्च दुई भागमा बाँडिएको छ। एकातिर विदेशको सानो कोठा, जहाँ बुबा कामबाट फर्केका छन्, अर्कातिर नेपालमा रहेको सानो घर। संसारमा दुईवटा घर हुन्छन्, एउटा कर्मघर र अर्को जन्मघर, तर मन भने एउटै हुन्छ। त्यस्तै यस प्रस्तुतिमा पनि एउटा घर टाढा देशमा छ, जहाँ एक बुबा परिवारका लागि दिनरात मेहनत गर्छन्। अर्को घर नेपालमा छ, जहाँ सानो छोरो आमाको मायामा आफ्ना सपना बुन्दैछ।
हेलो बाबा। हेलो मेरो समीर छोरा, आजको दिन कस्तो भयो?
धेरै राम्रो भयो बाबा, मैले नयाँ कविता पनि सिकेको छु नि। मम्मी, बाबा, बाबा। हेलो, तपाईँ कस्तो हुनुहुन्छ?
मलाई सन्चै छ, अनि तिमीहरूलाई?
हामी पनि सन्चै छौँ। काम धेरै गर्नुपर्छ होला है, हजुरलाई थकाइ लागिरहेको छ होला है।
शरीरको थकाइ त हुन्छ नै, तर तिमीहरूको आवाज सुन्दा मेरो सबै थकान हराउँछ।
यहाँ समीर होमवर्क गर्दैछ। उसको भविष्य जस्तै उसका अक्षरहरू पनि सफा र उज्याला छन्। उता बुबा दिनभरिको थकान बोकेर बसेका छन्। काम सकियो, अब बुबाको मन नेपाल। देश फरक छ, समय फरक छ, तर माया उही छ। दुईटा घर छन्, तर मन एउटै। जहाँ जहाँ माया हुन्छ, त्यहीँ दूरी हार्छ। मञ्चको एक भागमा स्कुलको दृश्य। केही बच्चाहरू आफ्ना बाबुआमासँग हाँस्दै, अँगालो हाल्दै घर फर्किरहेका छन्। सागर छेउमा उभिएर हेर्छ। हरेक दिन सागर फोनमा बाबासँग बोल्छ, तर जब ऊ अरू बच्चाहरूलाई आफ्ना बाबासँग हात समातेको, अँगालो हालेको, काखमा बसेको देख्छ, त्यो बेला उसको मन अलि खिन्न हुन्छ। उसलाई लाग्छ, कहिले बाबा मलाई स्कुलमा लिन आउनुहुन्छ होला, कहिले मलाई अँगालो हाल्नुहुन्छ होला। अचानक फोन बज्छ।
सागर, हेर त तिम्रो बाबा।
साँच्चै कहाँ मामु?
फोनमा लिउ, बोल।
हेलो बाबा, तपाईँ कहिले आउनुहुन्छ?
बाबु, अहिले त म विदेशमा काम गर्दैछु नि, अलि पछि आउँछु ल।
हजुर मलाई स्कुलमा लिन आउनु पर्दैन, सिरियाको बाबा सधैँ उसलाई लिन आउनुहुन्छ, कति माया गर्नुहुन्छ उसलाई। हजुर आउनु पर्दैन, मेरो माया लाग्दैन।
म पनि त तिमीलाई माया गर्छु नि छोरा, अहिले टाढा भएर मात्र हो।
अर्को महिना प्यारेन्ट्स डे छ मेरो स्कुलमा, म्यामले मम्मी बाबा लिएर आउनु भन्नुभएको छ, हजुर त्यस दिन आउनुहुन्न।
बाबु, म पनि त तिमीलाई धेरै माया गर्छु नि, अहिले टाढा भएर मात्र हो, मेरो मन सधैँ तिमीसँगै छ।
सागर बाबालाई देख्न चाहन्छ, अँगालो हाल्न चाहन्छ र बाबाको मन पनि त्यही चाहन्छ। नेपालकै घरमा आफ्ना छोरासँग बस्न चाहन्छ, रमाउन चाहन्छ। सागर फोनलाई छातीमा टाँस्छ। सानो मुटुको प्रश्न ठूलो हुन्छ। फोनको स्क्रिन सानो हुन्छ, तर माया त्यसभन्दा धेरै ठूलो। सागर बाबालाई देख्न चाहन्छ, छुन चाहन्छ, अँगालो हाल्न चाहन्छ। कहिलेकाहीँ फोनले आवाज ल्याउँछ, तर मायाले दूरी मेटाउँछ। यहाँ यी साना हातहरूका अगाडि एउटा सानो बाकस छ। सानो देखिन्छ, तर भित्र ठूलो भविष्य छ। यो बाकस खेलौना होइन, यो आमा बाबाको परिश्रम र बच्चाको शिक्षाको प्रतीक हो। ढक्कनी खुल्दैछ र सँगै ज्ञानको ढोका पनि खुल्दैछ। भित्र छ
यसमा के होला?
खेलाउन हो र वा बाबाको सन्देश।
भित्र छ एउटा नयाँ नक्सा, नयाँ कुरा जान्ने, एउटा साँचो हिम्मत गर्ने, एउटा स्क्रुड्राइभर, मेहनत मिसाउने। यी खेल्ने सामान होइनन्, यी उनीहरूले स्कुल, कलेज र जीवनबाट सिक्ने कुराहरू हुन्।
यसले हामीलाई बाटो देखाउँछ।
यसले ज्ञानको ढोका खोल्छ। यसले सपना बनाउँछ। यसले सपना बनाउँछ।
र जब ज्ञान, हिम्मत र मेहनत सँगै हुन्छ, यी चिजहरूले असम्भवलाई पनि सम्भव बनाउँछ। त्यही त उनीहरूको ठूलो सपना हो। अब यी बच्चाहरू ज्ञान बोकेर अर्को कदम चाल्दैछन्, समयको गाडी बनाउने। आज यो मञ्च दुई भागमा बाँडिएको छ। एउटा भाग जहाँ आमा बुबा टाढा देशमा काम गरिरहेका छन्, अर्को भाग जहाँ साना मुटुहरू उनीहरूलाई पर्खिरहेका छन्। आज यो गाडी सामान्य होइनन्, यो बनेको छ समयको गाडी। समय अगाडि बढ्छ, पर्खाइ लम्बिन्छ, तर आशा अझै बाँकी छ। जब बच्चाले पर्खाइ सहन सक्दैन, उसले सपना बनाउँछ र आज ती सपना समयको गाडी बनेका छन्। अब यी साना चालकहरू भोलिको प्यारेन्ट्स डेमा आमा बुवालाई लिन जाँदैछन्, जहाँ भोलिका दिनमा आफूसँगै आफ्ना आमा बुवा पनि साथमै हुनेछन्। अब गाडी टाढा देशमा पुगेको छ। अब गाडी फर्कँदैछ, माया, आशा र खुसी बोकेर। र अब समयको गाडी फेरि नेपाल आइपुगेको छ प्यारेन्ट्स डेको मञ्चमा।
बाबा, अब धेरै टाढा नजानु है, म तपाईँलाई छोड्दै छोड्दिनँ।
मेरो सानो मुटु, तिमीलाई छोडेर मलाई जान कहाँ मन छ त, तर पनि तिमीहरूको भविष्यको लागि टाढा जानुपर्छ।
हाम्रो मन पनि तपाईहरूसँगै हुन्छ।
हेर्नुहोस्, आज समय रोकेको जस्तो लाग्छ, दूरी हराएको जस्तो लाग्छ। साना हातहरूले ठुला हातहरूलाई समातेका छन्। मायाले सबै गुनासो पगालिदिएको छ। आज समयले हार्यो, मायाले जित्यो। आज बच्चाहरूले समय जिते, दूरी जिते र सबैभन्दा ठुलो कुरा आमा मायाले सबैलाई एउटै मञ्चमा ल्यायो। माया भए समय पनि सानो हुन्छ। अब समयको गाडी रोकिएको छ, पर्खाइसकिएको छ। आज यो मञ्च एउटै घर बनेको छ। केही बेर अघि साना मुटुहरू फोनबाट आत्मीयता सार्दै थिए, माया बाँड्दै थिए। आज उनीहरू आत्मीयता, माया साथै अँगालोमा बेरिएका छन् र हातहरूले जोडिएका छन्। परिवार भनेको सधैँ एउटै ठाउँमा हुनु होइन, सधैँ बाँधिनु पनि होइन, तर यो त एउटै मनमा हुनु हो। आजको यो कार्यक्रम केवल प्यारेन्ट्स डे मात्र होइन, यो पर्खाइको अन्त्य, आशाको जित र मायाको उत्सव हो।
हामी जहाँ भए पनि हामी सँगै छौँ। यो स्कुलले हामीलाई जोडेको छ। एक्टिभ किड्स मन्टेसरीमा हामी केवल पढ्दैनौँ, यहाँ हामीले माया, आदर र संस्कार पनि सिक्छौँ। त्यसैले हामी जहाँ भए पनि हामी सँगै छौँ, किनभने हामी एक परिवार हौँ।
यहाँ उपस्थित सबैजनालाई आजको प्यारेन्ट्स डेमा हार्दिक स्वागत गर्दछौँ। धन्यवाद।